सङ्घीय निजामती ऐनमा कता कता ट्रेड युनियन अधिकारलाई खुम्च्याउने कुरा सुनिँदैछ अनि यस्ता विषयहरू नहोस्। सबै ट्रेड युनियनले हिम्मतका साथ छाती खोलेर सिंहदरबारको गेटमा आन्दोलन गर्ने कुरा म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दै।
ट्रेड युनियन अधिकारको कुरा उठ्यो। हामीले अहिले भइरहेको व्यवस्थालाई केही पनि परिवर्तन गरिएको छैन। सङ्घीय निजामती सेवा सम्बन्धी विधेयक हिजो मात्रै नेपाल सरकार मन्त्री परिषद बैठकले संसदमा पठाउने निर्णय गरेको छ।
तोकिएको जिम्मेवारी पालना गरी सफलता प्राप्त गर्न आजको दिवसले हामी सबै निजामती कर्मचारीलाई थप प्रेरणा प्रदान गर्ने मैले ठानेको छु।
विकास, समृद्धि र सुशासनको व्यवसाय र सिर्जनजल हुन जरुरी छ। विभिन्न प्राविधिक कारणले सङ्घीय निजामती सेवा ऐन आज धेरै ढिला भइसकेको अवस्थामा हालै यस मन्त्रालयबाट सङ्घीय निजामती सेवा विधेयकलाई अघि बढाइएकोमा।
तर त्यसलाई राजनीतिक नेतृत्वबाट सही उत्प्रेरणा र व्यवस्थापनमा भने अझै धेरै गर्न बाँकी छ।
सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त बनाउँदै नागरिकले प्रत्यक्ष अनुभूत गर्ने गरी सुशासनको प्रत्याभूति दिलाउनु हाम्रो प्राथमिक अभिभारा हो।
धेरै आरोह अवरोह पार गरी आजको दिनसम्म आइपुग्दासम्म पनि जनअपेक्षा र राष्ट्रको आवश्यकता अनुसार थप सक्षम, सुदृढ, उत्तरदायी, व्यावसायिक, स्वच्छ र प्रविधिमैत्री हुन आफूभित्रबाट तथा सम्बद्ध निकायबाट अझै थप प्रयास गर्नुपर्ने र त्यस प्रयास हुनुपर्ने आवश्यक देखिन्छ। सो दायित्व पुरा गर्नेतर्फ इमान्दारीपूर्वक तोकिएको जिम्मेवारी पालना गरी सफलता प्राप्त गर्न आजको दिवसले हामी सबै निजामती कर्मचारीलाई थप प्रेरणा प्रदान गर्ने मैले ठानेको छु। सङ्घीय शासन प्रणाली सहितको नेपालको संविधान लागू भए पश्चात 7 वर्ष पुरा भइसक्दा पनि सङ्घीय निजामती सेवा ऐन आउन नसकेको अवस्थामा वर्तमान सरकारको प्राथमिकता अनुसार सङ्घीय निजामती सेवा विधेयक विभिन्न चरणको व्यापक छलफलपछि सङ्घीय संसदमा प्रस्तुत हुने क्रममा रहेको छ र हिजोको मन्त्री परिषदको बैठकले उक्त विधेयकलाई संसदमा पेश गर्ने निर्णय गरेको विषयहरू बाहिर आएको छ, जुन हामी सबैको लागि एउटा खुसीको विषय पनि हो। निजामती सेवालाई अझै आकर्षक र जनअपेक्षा अनुरूप व्यावसायिक तथा सक्षम बनाउने यस ऐनको कारणपछि बन्नेछ भन्ने मैले विश्वास समेत लिएको छु। हामी स्वयंमा केही आचरण तथा प्रवृत्तिगत कमजोरीहरूका कारण पनि यस सेवाप्रति पनि विभिन्न नकारात्मक टिप्पणी समेत भइरहेको देखिन्छ। आजको दिन निजामती सेवालाई व्यावसायिक, निष्पक्ष, जवाबदेही, सक्षम र भ्रष्टाचार मुक्त बनाउन हामी सबैलाई उत्प्रेरणा गर्नेछ भन्ने पनि मैले ठान्दछु। र उत्कृष्ट निजामती सेवा पुरस्कार र निजामती सेवा पुरस्कार प्राप्त गर्नुहुने सबै कर्मचारी मित्रहरूलाई म हार्दिक बधाई समेत यहीँबाट अहिले व्यक्त गर्न चाहन्छु। र अन्त्यमा आजको महत्त्वपूर्ण यस कार्यक्रममा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीको गरिमामय उपस्थितिबाट हामी सबै गौरवान्वित भएका छौँ। सम्माननीय प्रधानमन्त्रीको उपस्थितिको लागि हार्दिक आभार व्यक्त गर्दछु। माननीय मन्त्रीज्यूप्रति हार्दिक आभार र धन्यवाद दिन चाहन्छु र त्यसै गरी कार्यक्रममा उपस्थित सबैमा धन्यवादसहित पुनः स्वागत गर्दै आफ्नो स्वागत मन्तव्य यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
आज व्यावसायिक सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने नाराका साथ हामीले 20औं निजामती सेवा दिवस मनाउन गइरहेको छौँ। यस सन्दर्भमा मैले थोरै कुरा राख्न चाहन्छु। सबै ट्रेड युनियनको तर्फबाट हामीले सङ्घ, प्रदेश, स्थानीय तिनै तहमा फराकिलो वृद्धि विकास सहितको कर्मचारी मैत्री सङ्घीय निजामती ऐन आओस् भन्ने म प्रधानमन्त्रीज्यू र सामान्य प्रशासन मन्त्रीज्यू, मुख्य सचिवज्यू लगायत सबैमा म हार्दिक अनुरोध गर्न चाहन्छु। 2075 सालमा समायोजन बिग्रेको थियो, समायोजन कर्मचारीको पक्षमा भएको थिएन। एकपटकलाई सङ्घ, प्रदेश, स्थानीय तिनै तहमा समायोजन रोज्न सबै कर्मचारीलाई दिनुपर्छ र रिभ्यू हुनुपर्छ, समायोजन रिभ्यू हुनुपर्छ भन्ने कुरा म ट्रेड युनियनको तर्फबाट सबै प्रधानमन्त्रीज्यू अनि सामान्य प्रशासन मन्त्रीज्यू, मुख्य सचिवज्यूको ध्यान आकर्षण गराउन चाहन्छु।
यहाँ धेरै कुरा प्रधानमन्त्रीज्यूको व्यस्तताका कारणले मैले धेरै कुरा राख्नुभन्दा पनि सरस्वती राख्नेछु। ट्रेड युनियन अधिकार, राइट टु स्ट्राइक, बन्द हडताल सहितको ट्रेड युनियन अधिकार हामीले प्राप्त गरेका छौँ। यो ट्रेड युनियन अधिकार जस्ताको तस्तै रहनुपर्छ भन्ने सबै ट्रेड युनियनको कुरा माग रहेको कुरा पनि म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अहिले सङ्घ, प्रदेश, स्थानीय तिनै तहमा रहेका हिजो श्रेणीविहीन कर्मचारीको व्यवस्था अनि खरिदारबाट हुने व्यवस्थालाई यथावत राखी नासुबाट अधिकृत हुने व्यवस्थालाई 50-50% राख्नुपर्छ। यो ट्रेड युनियन सञ्जालको कुरालाई म प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण मञ्चमा आसीन अग्रजहरूलाई, सामान्य प्रशासन मन्त्रीज्यू, मुख्य सचिवज्यूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। राज्यले अहिले सङ्घीय निजामती ऐन आज दर्ता हुने कुरा छ। सङ्घीय निजामती ऐनमा कता कता ट्रेड युनियन अधिकारलाई खुम्च्याउने कुरा सुनिँदैछ अनि यस्ता विषयहरू नहोस्। अहिले हामीले पूर्णबहादुर खड्का जो उप प्रधानमन्त्री सहजीकरण समितिको संयोजकले पेश गर्नुभएको प्रतिवेदनको आधारमा आउनुपर्ने कता कता छाँटकाँट भइरहेको कुरा सुनिन्छ। यो कुरा किमार्थ ट्रेड युनियनहरूलाई मान्य नहुने कुरा पनि म सम्पूर्ण मञ्चमा आसीन प्रधानमन्त्रीज्यू, सामान्य प्रशासन मन्त्रीज्यू, मुख्य सचिवज्यूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अहिले छैटौँ, सातौँ, आठौँ यस ऐनमा व्यवस्था गरिएको छ। छैटौँको जिम्मेवारी के हो, सातौँको जिम्मेवारी के हो, आठौँको जिम्मेवारी के हो र यस विषयमा टिओआर सहित जिम्मेवारी तोकिनुपर्छ भन्ने कुरा पनि म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। प्रधानमन्त्रीज्यू मार्फत हामीले भनेका थियौँ तहगत प्रणाली हुनुपर्छ, सरुवालाई चक्रिय प्रणाली हुनुपर्छ, पूर्व अनुमान योग्य हुनुपर्छ भनेका थियौँ। हामीले सबै ट्रेड युनियनका वैधानिक दस्तावेजमा नेपाल सरकारलाई बुझाएको ज्ञापन पत्रमा यी सबै कुराहरू उल्लेख छन्। मैले अन्त्यमा आज सङ्घीय निजामती दिवस हामीले ट्रेड युनियन अधिकार कता कता खुम्च्यो र कर्मचारी मैत्री सङ्घीय निजामती ऐन आएन भने सबै ट्रेड युनियनले हिम्मतका साथ छाती खोलेर सिंहदरबारको गेटमा आन्दोलन गर्ने कुरा म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दै म प्रधानमन्त्रीज्यूलाई अनि सामान्य प्रशासन मन्त्रीज्यूलाई, मुख्य सचिवज्यूलाई अहिले बिग्रिएको सङ्घीय निजामती ऐनमा कर्मचारीका पक्षमा बनाउनका निमित्त अझै संवाद गरेर दर्ता भए पनि छलफल गरेर कर्मचारीका माग र मुद्दालाई सम्बोधन हुने किसिमको सङ्घीय निजामती आओस्, ऐन आओस्। प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरूको आज निजामती दिवस हो। सबैका लागि म ट्रेड युनियनको तर्फबाट निजामती दिवसको हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार।
अनिता देवीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज निजामती सेवा दिवस 2080 को महत्त्वपूर्ण अवसरमा सम्पूर्ण राष्ट्रसेवक निजामती कर्मचारीहरूलाई शुभकामना दिन चाहन्छु। निजामती सेवा समारोहमा रहेका उत्कृष्ट काम गरी आज नै पुरस्कृत हुने सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरूलाई बधाई दिन चाहन्छु भने उत्कृष्ट काम गर्दा गर्दै पनि सीमित सङ्ख्याको कारणमा पुरस्कार पाउन छुट्नुभएका निजामती कर्मचारीहरूलाई प्रभावकारी र नतिजामुखी काममा लागि खटिरहन आजको दिनले प्रेरणा प्रदान गरोस् भन्ने कामना गर्न चाहन्छु। 2061 सालदेखि यो दिवस मनाउन थाल्ने भई सङ्घीय शासन व्यवस्थाको आठौँ निजामती सेवा दिवसको रूपमा आज कुल कार्यक्रम सम्पादन गर्ने निजामती कर्मचारी गौरव गर्ने दिन पनि हो। व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने मूल नाराका साथ मनाउँदै गरेका यस दिवसमा निजामती सेवाको विगतको समीक्षा गर्दै उक्त नाराले निर्देशन गरे जस्तै विकास, समृद्धि र सुशासनको व्यवसाय र सृजनशील हुन जरुरी छ। निजामती प्रशासनले निर्वाचन सम्पन्न गर्न, प्राकृतिक र सङ्कटको सफल व्यवस्थापन गर्न तथा राजनैतिक सङ्क्रमणकालको व्यवस्थापन गर्न कोसे ढुङ्गा प्रमाणित भइसकेको अवस्थालाई बिर्सिनु हुँदैन। सङ्घीय प्रशासन प्रणाली थप मजबुत बनाउन सङ्घीय निजामती सेवा ऐनको भूमिका महत्त्वपूर्ण हुने यथार्थलाई म यहाँ राख्न चाहन्छु।
विभिन्न प्राविधिक कारणले सङ्घीय निजामती सेवा ऐन आज धेरै ढिला भइसकेको अवस्थामा हालै यस मन्त्रालयबाट सङ्घीय निजामती सेवा विधेयकलाई अघि बढाइएकोमा।
सुशासन र समृद्धिका एजेन्डामा लैजाने हाम्रो अहिलेको मुख्य कार्यभार हो। राजनीतिक परिवर्तनका निम्ति सङ्घर्ष गरेका जनतालाई शासन व्यवस्थामा आएको परिवर्तनको लाभांश दिनुपर्ने जिम्मेवारी र चुनौती दुवै हाम्रो सामु रहेको छ। यसले मात्र लोकतन्त्र बलियो हुन्छ। राज्यप्रति नागरिकको भरोसा र विश्वासमा पनि अभिवृद्धि हुँदै जान्छ। सामाजिक न्याय, सुशासन र समृद्धिको दीर्घकालीन लक्ष्य हासिल गर्न निजामती प्रशासनले राजनीतिक मार्गदर्शनमा रही काम गर्नु पर्दछ, गर्दै आएको पनि छ। तसर्थ गठबन्धन दलहरूको साझा न्यूनतम कार्यक्रम, नेपाल सरकारको नीति तथा कार्यक्रमका साथै चालु आर्थिक वर्षको बजेटलाई केन्द्रमा राखेर काम गर्नु यति बेला हामी सबैको मुख्य जिम्मेवारी हो। संविधानको मूल मर्म भावनालाई आत्मसात गरी सङ्घीयताको प्रभावकारी कार्यान्वयन, शासकीय संरचना र कार्यशैली, सार्वजनिक सेवा प्रवाहमा सुधारका साथै भ्रष्टाचारमा शून्य सहनशीलताको नीतिलाई केन्द्रमा राखी सरकार अगाडि बढिरहेको कुरा यहाँहरूलाई अवगत नै छ। निराशा चिर्दै जनतामा आशाको नयाँ रक्त सञ्चारसहित राष्ट्रको मुहार फेर्ने यस अभियानमा निजामती कर्मचारीहरूको मन, वचन र कर्मले दृढतापूर्वक क्रियाशील रहने विश्वास व्यक्त गर्न चाहन्छु। राजनीतिक परिवर्तनसँगै निजामती प्रशासनलाई रूपान्तरण गर्न 2013 भाद्र 22 मा जारी भएको निजामती सेवा ऐनको भूमिकालाई समेत आत्मसात गरी अहिलेको राजनीतिक परिवर्तन र संविधानको व्यवस्था अनुरूप निजामती प्रशासनमा गुणात्मक परिवर्तन आवश्यक छ। यसका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति पूर्ण रूपमा प्रतिबद्ध, राजनैतिक रूपमा तटस्थ, पेसागत रूपमा दक्ष, सुदृढ, उच्च मनोबलयुक्त, सेवामूलक, उत्तरदायी, व्यावसायिक निजी निजामती प्रशासनको विकासका लागि नीतिगत, कानुनी, संस्थागत, संरचनागत र व्यवहारिक प्रबन्ध गर्नुपर्दछ। उल्लेखित तथ्यलाई ध्यान दिँदै लामो समयदेखि प्रतीक्षारत सङ्घीय निजामती सेवा सम्बन्धी विधेयक हिजो मात्रै नेपाल सरकार मन्त्री परिषद बैठकले संसदमा पठाउने निर्णय गरेको छ। राजनीतिक दलहरूको सहमतिबाट संसदले उक्त विधेयक यथाशक्य छिटो पारित गर्ने विश्वास मैले लिएको छु। यो विषयमा धेरै कोणबाट धेरै छलफल गरेर एउटा निष्कर्षमा मन्त्री परिषदबाट पुर्याइएको छ र यहाँ ट्रेड युनियन अधिकारको कुरा उठ्यो। हामीले अहिले भइरहेको व्यवस्थालाई केही पनि परिवर्तन गरिएको छैन, त्यसमा तपाईँहरू निश्चिन्त रहन म अनुरोध गर्न चाहन्छु। यद्यपि हामीले यो प्रशासनलाई कसरी बलियो बनाउने भन्ने संहिताबारे भने हामी सबैले विचार गर्नुपर्ने नै छ। उल्लेखित तथ्यलाई ध्यान दिँदै राजनीतिक दलहरूको सहमतिबाट संसदले उक्त विधेयक यथाशक्य छिटो पारित गर्नेछ। सङ्घ, प्रदेश र स्थानीय तहबीचको प्रशासनिक अन्तर्सम्बन्ध कायम गर्न, तीन तहबीच प्रशासनको कार्यात्मक अन्तर्सम्बन्धलाई मजबुत बनाई प्रशासनिक सङ्घीयतालाई संस्थागत गर्न, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र कार्यान्वयनमा सङ्घीय निजामती सेवा ऐन एउटा माइलस्टोन हुने विश्वास मैले लिएको छु। देशको सिङ्गो प्रशासन संयन्त्रलाई उत्प्रेरित र उच्च मनोबलयुक्त, निष्पक्ष, पारदर्शी, परिणाममुखी, जवाबदेही, स्वच्छ, सक्षम र प्रविधि मैत्री बनाई निजामती प्रशासनलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाउन सरकार प्रतिबद्ध छ। भविष्यमा दण्ड र पुरस्कारको व्यवस्थालाई ठोस रूपमा अगाडि बढाई राष्ट्र र जनताको हित र सेवामा समर्पित भई कार्यक्षेत्रमा खट्ने असल, सक्षम र कर्तव्यनिष्ठ कर्मचारीहरूलाई थप उत्प्रेरित गरिने विश्वास समेत दिलाउन चाहन्छु। मैले बुझेसम्म हाम्रो कर्मचारी तन्त्र, हाम्रा सबै राष्ट्रसेवक कर्मचारीहरू आफैमा क्षमताको दृष्टिकोणले सक्षम छन् भन्ने मेरो विश्वास छ, तर त्यसलाई राजनीतिक नेतृत्वबाट सही उत्प्रेरणा र व्यवस्थापनमा भने अझै धेरै गर्न बाँकी छ। अन्त्यमा निजामती सेवामा महत्त्वपूर्ण योगदान पुर्याई आज पुरस्कृत हुनुहुने सबै राष्ट्रसेवक कर्मचारीलाई बधाई दिँदै सङ्घ, प्रदेश र स्थानीय तहमा कार्यरत कर्मचारी साथीहरूको चासो र चिन्तालाई सम्बोधन गरिने प्रतिबद्धता व्यक्त गर्दै फेरि एकपटक 20औं निजामती सेवा दिवसको शुभकामना सहित बिदा हुन्छु। धन्यवाद।
प्रत्येक वर्षको भाद्र 22 गते हामी सम्पूर्ण निजामती कर्मचारीहरूको लागि विशेष दिन हो। 67 वर्षअघि आजकै दिन नेपालको निजामती सेवाले कानुनी आधार प्राप्त गरेको थियो। यस महत्त्वपूर्ण दिनको स्मरणमा आज मनाउन लागि 20औं निजामती सेवा दिवसको उपलक्ष्यमा म सम्पूर्ण निजामती कर्मचारीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। परिवर्तित शासकीय संरचना अनुरूप आफूलाई रूपान्तरण, परिमार्जन र परिष्कृत गर्दै सरल, सहज र प्रभावकारी ढङ्गले सेवा प्रवाह गरी सरकार र जनताबीचको स्थायी सम्बद्ध सेतुको रूपमा आफूलाई स्थापित गराउन आजको दिनले हामी सबै निजामती कर्मचारीलाई थप प्रेरणा मिल्नेछ भन्ने मैले विश्वास लिएको छु। व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने मूल नाराका साथ मनाउन लागि यस कार्यक्रममा हामीलाई हौसला प्रदान गर्न समुपस्थित हुनुभएका सम्मान्य प्रधानमन्त्रीज्यू तथा मान्य मन्त्रीज्यूप्रति सम्पूर्ण कर्मचारी साथीहरूको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। यस वर्षको निजामती सेवा दिवसको अवसरमा उत्कृष्ट निजामती पुरस्कार र निजामती सेवा पुरस्कारबाट पुरस्कृत हुनुभएका सम्पूर्ण कर्मचारीहरूलाई उच्च सम्मानका साथ हार्दिक बधाई ज्ञापन गर्दछु। सरकारका नीति तथा कार्यक्रमलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्दै आम नागरिकलाई सरल, सहज र सुव्यवस्थित तवरले सेवा प्रदान गर्नु निजामती कर्मचारीको मुख्य जिम्मेवारी हो। आम नागरिकले अपेक्षा गरे अनुरूप आफूलाई गतिशील र प्रभावकारी बनाई कानुनको कार्यान्वयन, नागरिक मैत्री सेवा प्रवाह, सदाचार र निष्ठासहित 21औं शताब्दीको सार्वजनिक प्रशासनका आदर्श, मूल्य र मान्यतामा आफूलाई खरो उतार्नुपर्ने चुनौती हामी सामु छ। मुलुकले अङ्गीकार गरेको विकास, समृद्धि र सुशासनको दीर्घकालीन लक्ष्यलाई व्यवहारमा उतार्न समग्र निजामती प्रशासन अझ बढी सृजनशील र व्यावसायिक हुनुपर्ने खाँचो छ। विविध समस्या र चुनौतीका बावजुद एकात्मक ढाँचाको प्रशासन यन्त्रलाई सङ्घीय शासन व्यवस्था अनुकूल हुने गरी रूपान्तरण गर्न कानुनी, संरचनागत, संस्थागत प्रबन्ध मात्र होइन, हामी आफैभित्र रहेका सोच, शैली र तौर तरिकामा आमूल सुधार गर्नुपर्ने आवश्यकता छ। संविधान बमोजिम सङ्घीय इकाइबीच प्रशासनिक समन्वय कायम गर्दै सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त बनाउँदै नागरिकले प्रत्यक्ष अनुभूत गर्ने गरी सुशासनको प्रत्याभूति दिलाउनु हाम्रो प्राथमिक अभिभारा हो। मुलुकको प्रशासन यन्त्रलाई सक्षम, गतिशील र परिणाममुखी बनाउन निजामती सेवाभित्र रहेका समस्याहरूको उचित समाधान खोज्नुपर्ने आवश्यकता पनि त्यत्तिकै छ। सीमित साधन, स्रोत र सेवा सुविधाका बावजुद उत्प्रेरित र उच्च मनोबलका साथ मुलुकप्रति निजामती कर्मचारीले पुर्याएको योगदानको उचित मूल्याङ्कन पनि हुनुपर्दछ। यस अवसरमा मुलुकको आर्थिक अवस्था अनुरूप कर्मचारीका सेवा सुविधा तथा सहज वृत्ति विकासका अवसरहरूलाई क्रमिक रूपमा बढोत्तरी गर्दै लैजानुपर्ने आम कर्मचारीको मागलाई समेत म यहाँ स्मरण गर्न चाहन्छु। मुलुकले सङ्घीय शासन प्रणाली अवलम्बन गरेको 8 वर्षसम्म पनि सङ्घीय निजामती सेवा ऐन जारी हुन नसकेको यथार्थ हामी सामु छ। यसका कारण सङ्घीय इकाइहरूबीच प्रशासनिक अन्तर्सम्बन्ध कायम हुन कठिनाई भएको छ। प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारीहरूको सेवा सुविधा तथा वृत्ति विकासको सम्बन्धमा दुविधाको अन्त्य र दुविधाको अवस्था अझै पनि हटेको छैन। मार्गदर्शक कानुनको अभावमा प्रादेशिक तथा स्थानीय कानुन तर्जुमाको लागि आधार सिर्जना हुन नसक्दा प्रदेश र स्थानीय तहमा कर्मचारी अभावको स्थिति छ। यसबाट सेवा प्रवाहको मूल लक्ष्यमा नै समस्या परेको छ। यस तथ्यलाई मनन गर्दै सेवाग्राही तथा समग्र कर्मचारी तन्त्रमा परेको समस्या र वृत्ति विकासमा रहेको अन्यलतालाई महसुस गरी निजामती सेवा विधेयक सङ्घीय संसदमा दर्ता गर्ने चरणमा पुगेको छ। यसका लागि नेपाल सरकार तथा सम्बद्ध सरकारवालाहरूबाट प्राप्त मार्गदर्शन र सहयोगका लागि हार्दिक आभार प्रकट गर्दछु। सङ्घीय संसदबाट यो विधेयक छिट्टै पारित गरी आम प्रशासन यन्त्रमा देखिएको अन्यलको अन्त हुने मैले अपेक्षा गरेको छु। निजामती सेवा दिवसको यस मूल कार्यक्रममा सम्मान्य प्रधानमन्त्रीज्यू एवं मान्य मन्त्री सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रीज्यूबाट प्राप्त भएको अभिभावकीय भूमिकाप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। त्यसैगरी सम्मान्य प्रधानमन्त्रीज्यूबाट समय समयमा भएका निर्देशनहरूको पालनामा सिङ्गो निजामती प्रशासन दृढताका साथ लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु।
निजामती सेवाबाट नेपाल सरकार र आम नागरिकले गरेको अपेक्षा पुरा गर्न समग्र निजामती प्रशासन अविचलित रूपमा क्रियाशील रहिरहने सम्बन्धमा विश्वस्त तुल्याउन चाहन्छु। अन्त्यमा कार्यक्रममा उपस्थित सम्मान्य प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यू, सचिवज्यूहरू, राष्ट्रसेवा कर्मचारीहरू लगायत सम्पूर्ण महानुभावप्रति हार्दिक आभार प्रकट गर्दै निजामती सेवा दिवसको सन्दर्भमा विभिन्न कार्यक्रमको व्यवस्थापन तथा सञ्चालनमा खटिने सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय लगायत अन्य मन्त्रालय तथा निकायहरू, ट्रेड युनियनहरू, अवकाशप्राप्त कर्मचारीका सङ्घ सङ्गठनहरू, मञ्च तयारीमा सहयोग गर्ने नेपाली सेना लगायत सम्बद्ध सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै निजामती सेवा दिवसको मूल समारोह कार्यक्रम यहीँ समापन भएको बेहोरा निवेदन गर्दछु। धन्यवाद।